तपाईँलाई आन्टीलाई बुढाको एकदम धेरै माया लाग्छ कि छोराको एकदम धेरै माया लाग्छ?
छोरा र बुढा भन्ने हुन्छ भने बराबर त हो नि, यहाँ कहाँको छोरा र बुढा?
होइन, अब कसैलाई कम हुन्छ होला, कसैलाई धेरै हुन्छ होला नि त।
अब आफ्नो बुढालाई नै हुन्छ नि यहाँ।
आमा आज आएर
आज आएर सुरज तिमीलाई के भन्नुभयो आन्टीले?
उनीहरू त पछि हो नि त, पहिला भनेको त बुढा हो नि होइन।
ल, तिनजना मध्ये चाहिँ एकदमै धेरै नै रोमान्टिक को हुनुहुन्छ?
जे हो नि
तिमी नै आशा, तिमी भरोसा, जीवन तिमी हौ। अतीतका पाना पल्टाए हेरे, तिमी नै तिमी छेउ छौ।
हेलो हेलो श्रेष्ठ फ्यामिली, के छ हालखबर?
एकदम ठिक छ तिथि।
एकदम सब ठिक छ।
डाक्टर सुजिता
हाई नमस्ते, मेरो नाम सुलेश श्रेष्ठ, म चाहिँ एउटा कन्टेन्ट क्रिएटर र सिङ्गर हुँ।
नमस्ते,
आज यहाँ येल्लो गेम अनमा हामी गेम खेल्न आएको छौँ, एकदमै खुसी लागेको छ।
है, मेरो नाम चाहिँ पार्वती श्रेष्ठ हो। हामी चाहिँ बनेपाबाट आएका हौँ।
म बुद्धिदास श्रेष्ठ बनेपाबाट। यो छोरीले बोलाउनु भएर म यहाँ लागि इन्ट्रोडक्सनको दिन आएको हो।
Thank you भन्नु।
Thank you.
Thank you.
So तिनैजना सिङ्गर परेछ होइन फ्यामिलीमा, कन्टेन्ट क्रिएटर पनि तिनैजना। सो तपाईँहरूलाई चाहिँ यो कन्टेन्ट क्रिएसनको जर्नी, अब जस्तै धेरैजना मान्छेहरूलाई चाहिँ अब आफू कन्टेन्ट क्रिएटर बनिसकेपछि चाहिँ अब आमा बुवालाई कन्टेन्ट क्रिएसनमा ल्याउन चाहिँ अलिकति गाह्रो पर्छ नि त, तपाईँलाई कतिको गाह्रो परेको थियो?
गाह्रो त गाह्रो भइहाल्छ होइन, उहाँहरूलाई थाहा हुँदैन, आइडिया हुँदैन होइन, के कस्तो हो, भिडियोमा के गर्नुपर्छ भनेर थाहा हुँदैन। जे होस् टेक 100 चोटि गरेर भए पनि उहाँहरूले गरिदिनु चाहिँ हुन्छ, सपोर्ट गर्नुहुन्छ होइन।
गाली गर्दै
त्यसले नि गाह्रो त गाह्रो हुन्छ, ठिकै ठिकठाकै रमाइलो पनि हुन्छ होइन, गाह्रो पनि हुन्छ, त्यसमा इन्टरटेन
भयो बान्द्रे, म त सक्दिनँ, अब त सक्दिनँ भन्दै गाली गर्दै भए पनि भयो। गीत 10 चोटि गाउनु लाउँछ, भएन भन्दै अनि त्यही भएर
गाली पनि गर्छु।
के
रमाइलो साथसाथै भनौँ न कन्टेन्ट पनि बन्दैछ।
सो तपाईँलाई चाहिँ कन्टेन्ट बनाउन कतिको रमाइलो लाग्छ आन्टी?
म त रमाइलो लाग्छ, म जे गरे पनि गरिदिन्छु म होइन।
नाच्न,
जे गर भने पनि गरिदिनुहुन्छ?
नाच्ने भने नि नाच्नु त उफ्रिनु त सक्दिनँ, आफ्नो तालले चाहिँ गरिदिन्छु। अब सिकायो भने चाहिँ यसो गर्नु भने गर्छु।
गाउने,
म नाचे पनि छ कति धेरै भिडियोहरू, सकि नसकी थिएँ भने खुट्टा दुख्ने हो भने
सो फर्स्टमा चाहिँ तपाईँलाई छोराले आउनु न भिडियो बनाऊ भनेर भन्दाखेरि नाइ नाइ लाज लागे जस्तो भएको थियो कि होइन म त बनाउने हो भनेर बनाउनु भएको थियो?
फर्स्ट टाइम भन्ने हो भने मैले पहिला सुरु गरेको टिकटक होइन, मैले नै गरेको, मैले नै यसलाई राखेको लाइभमा पनि।
लाइभ चाहिँ लाइभमा चाहिँ लाइभहरू चाहिँ
अनि त्यो के टिकटक खोलेको त मैले पहिला हो नि त, टिकटक खोलेको चाहिँ उसको थिएन पहिला, मैले हो। मलाई त अब त्यस्तो बेला पनि लाग्दैन थियो ठिकै होइन, अब बानी भइजाने कुरै नगरौँ।
टाइम पास थियो भनौँ न पहिला चाहिँ ममलाई
टाइम पास थियो, रमाइलो भइरहेको थियो।
अनि त्यसपछि छोराले पनि स्टार्ट गर्नुभयो।
हजुर,
अनि छोराले स्टार्ट गरिसकेपछि चाहिँ दुईजना गीत गाउन थाल्नुभयो।
मजाले
सो अङ्कललाई चाहिँ
म त अब छोराले अब यो गरौँ भने ल ओके भनेर गऱ्यो, फेरि त्यो गरौँ भने ल भनेर गऱ्यो।
बिचरा बिचरा त के
हजुर
के हो भने
हजुर।
हो साँच्चै हो भने के गर भने के सपोर्ट गर्नु, जे गर भने ल हुन्छ हुन्छ ल, कहाँ कहाँ गइरहनुहुन्छ ड्याडी भिडियो भने ए हो ल आएँ आएँ भन्दै दौडेर आउनु,
सपोर्टिभ हुनुहुन्छ एकदमै। गरौँ गरौँ ल, जे आउनुहुन्छ अनि आइडिया पनि निकाल्नुहुन्छ फेरि आफैले, यस्तो यस्तो गरौँ ल, यस्तो यस्तो गरौँ ल, आइज आइज भन्ने।
कहाँ कहाँ पुगिरहनु बिचरा, कहाँ कहाँ अब आफ्नो काममा दौडिरहेको हुन्छ ड्याडी, अनि दौडेर आउनु बिचरा दौडी दौडी।
हजुर।
तपाईँलाई आन्टीलाई बुढाको एकदम धेरै माया लाग्छ कि छोराको एकदम धेरै माया लाग्छ?
छोरा र बुढा भन्ने हुन्छ भने बराबर त हो नि, यहाँ कहाँको छोरा र बुढा?
होइन, अब कसैलाई कम हुन्छ होला, कसैलाई धेरै हुन्छ होला नि त।
अब आफ्नो बुढालाई नै हुन्छ नि यहाँ।
आमा आज आएर
आज आएर सुरज तिमीलाई के भन्नुभयो आन्टीले?
उनीहरू त पछि हो नि त, पहिला भनेको त बुढा हो नि होइन।
ठिकै छ ठिकै छ, आज आएर बुझेँ आफ्नो महत्त्व।
बुढा हो, म त बुढाकै लाग्छ, बुढा हो साँच्चै हो, बुढा हो नि त पहिला त,
बुढा साँच्चै हो।
हो।
छोराभन्दा पछि हो होइन।
ओके ओके ओके,
सो जोस दुईजना मध्येमा चाहिँ छोरा र बुढा मध्येमा चाहिँ बुढालाई चाहिँ एकदम धेरै माया,
अब बराबर त बराबर हो, तैपनि तपाईँले बढी भन्नु भएर मेरो बुढा नै हो भन्छु म।
कति पर्सेन्ट बढी?
कति पर्सेन्ट?
मेरो बुढा भनेको सहारा हो होइन त, एकदमै जीवन साथी सहारा। ऊ भनेको पछिको के भन्छ लट्ठीको
बुढेसकालको।
लाठी
बुढेसकालको लाठी।
बुढेसकालको लाठी हो, त्यही हो।
सो अङ्कललाई चाहिँ बुढी र छोरा चुज गर्नु पर्यो भने धेरै को को चाहिँ कसलाई एकदम धेरै माया गर्नुहोस् तपाईँले?
त्यसै भन्नुहुन्छ भने भन्दैन
नातिनी भनेर फेरि
म त सबैले माया गर्छु उत्तिकै
होइन, एउटा मात्रै भन्नु पर्यो भने।
बढी भन्नु त
होइन। मलाई त एउटा मात्रै भन्ने हुने हुँदैन। मेरो छजना, अहिले छजना परिवार भयो है, छजनाले उत्तिकै माया हुन्छ मलाई
नातिनी ल
अहिलेको लागि मलाई
बराबर।
के को भन्नु,
ल दुईजना मध्ये चाहिँ एउटा चुज गर्नु पर्यो अरे तपाईँले।
हजुर, दुईजना मध्ये मिसेस नै हो पहिला त है। अँ अँ
Suraj, you're sidelined,
मुख अँध्यारो गरेर तिमीले
मन अलिकति चसक्क खायो,
अँ छोराको पनि छ, माया लाग्छ होइन, तैपनि अँ अँ
हो त, किन नलाग्नु, बढी भनेर मात्रै अलिकति होइन, त्यस्तो
sideline लगाइदिनु भयो यार, स्याड भयो यार। अब तिमीले पनि बुढी खोजेर लिएर आउनु पर्यो
अलिकति यता बस्छु,
ल
अब।
यता बस्छु अलिकति।
होइन, त्यो त भइहाल्छ नि होइन।
साँच्ची हो, साँच्ची हो,
मग्ला
अले थप बुढा दुःख सुख साथ बी मलाई थप क्या बिहा उहाँ म त
साँच्ची हो।
मरुगा मग्ला।
अले मिसासँग माया उहाँ छियो
अँ
अहिले त यसो भन्नुहुन्छ नि।
ए बुढाबुढी बुढाबुढी ल बुढा गर्नुभएको चाहिँ छैन छैन होइन,
अँ हो नि र, त्यस्तो त छैन।
विश्वास।
विश्वास त छ एकदम विश्वास, छोरामा विश्वास छ,
दुईजना मध्ये चाहिँ होइन एकदमै स्ट्रिक्ट को हुनुहुन्छ?
मम सिधा कुरा, सिधा कुरा
दुईजना मध्ये
सिधा कुरा जनता छ।
मम एकदमै।
मम स्ट्रिक्ट हुनुहुन्छ। कस्तो खालको स्ट्रिक्ट हुनुहुन्छ?
राम्रो कुरामा स्ट्रिक्ट, नराम्रो ए नराम्रो, राम्रो राम्रो नराम्रो दुइटै कुरामा स्ट्रिक्ट, सबै कुरामा स्ट्रिक्ट हुनुहुन्छ मम त। ड्याडी चाहिँ अनि इजी गोइङ, जे कुरामा पनि राम्रोसँग गर, गाह्रो तँलाई गाह्रो नहोस्, गाह्रो नहोस् भन्नुहुन्छ।
अझै सिरियस लिनुहुन्न कि
मम्मी चाहिँ एकदम सिरियस लिनुहुन्छ जे कुरा पनि, एकदम स्ट्रिक्ट, करक्करै।
म त कडा कडाइ गर्छु सहित भटभटाउँछु म त, साँच्ची हो रिस नभनेको भटपटाएको भटपटाइ गर्छ।
ल मम
ल तपाईँहरूलाई चाहिँ हामीले एकदमै सोसियल मिडियाहरूमा चाहिँ हुँदैन पुरा गेम खेलेको देखिरहेको हुन्छौँ नि त होइन?
अँ हजुर
अब त्यो गेम चाहिँ कसरी चाहिँ खेल्नु हुँदो रहेछ, कसले चाहिँ जित्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज हामी यो एपिसोडमा हेर्छौँ है त। हामी यहाँ गेम अन भनेर चाहिँ गेम खेल्न आएका छौँ है।
हजुर
सो धेरैवटा भिडियोजहरूमा चाहिँ अब आन्टीले जितिरहनु भएको देखेका छौँ हामीले।
चेली गरेर
छैन झेली गरेर
ल अङ्कल भनिदिनुहोस् तपाईँ, आन्टीले झेली गर्नुहुन्छ कि गर्नु हुँदैन?
गर्नुहुन्छ।
आफू टिप्न सके होइन, मलाई गर्नुहुन्छ अरे आज।
ए
ल है त, अब तिनजना बिचमा चाहिँ हामी गेम खेलाउँदैछौँ। अब तिनजना बिचमा चाहिँ कसले चाहिँ जित्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ अलिकति वार्मअप गरौँ होइन।
हजुर
हामी खेल्दैछौँ अहिले who is likely to. So म क्वेसन सोध्छु होइन, म प्रश्न सोध्छु, तपाईँहरूले चाहिँ त्यो चिज चाहिँ तिनजना मध्ये कसले बेसी गर्छ भन्ने कुराहरू चाहिँ भन्नु पर्यो है त।
ओके।
We are playing who is likely to. तपाईँहरू तिनजना मध्ये चाहिँ को एकदमै धेरै सुत्छ? कति बजे उठ्छ?
8 बजे।
अब त्यो त काम हेरी हेरी हुन्छ, काम पऱ्यो भने त गर्छ है, फेरि काम पऱ्यो भने 4 बजे उठ्नु पऱ्यो भने उठ्छ, त्यो ठिकै छ जे भए पनि काम नभएर सुतिरहेको।
तर सोध्नुहोस् हुन्छ यसरी
राति राति अब त्यो मोबाइलमा अलिक काम हुन्छ नि त, उसको बुझ्नु पऱ्यो नि हामीले होइन, त्यो भएर
ए ल, झगडा तिनजना मध्येमा चाहिँ झगडा कसले स्टार्ट गर्छ?
मैले इष्टा झन् मैले गाली गर्नु इष्टा अरे मैले,
झगडा नहुने टाइममा पनि तपाईँ आ गर्नुहुन्छ नि त,
अनि कराउनु पर्ने रिस उठेर त्यहाँ
त्यसपछि झगडा हुन्छ नि।
अङ्कल तपाईँले किन भन्नुभयो उहाँले झगडा स्टार्ट गर्नुहुन्छ भन्नु?
हो, सानो सानो कुरामा पनि अब खोज्छ होइन, अनि अलिकति उ भयो कि
मै हो त
हो बल्ल
रिसाइ।
उठेर हिँड्नु पर्ला त मलाई
निकाल्नु भयो, निकाल्नु भयो, निकाल्नु भयो,
अँ
के गर्नु होला सानो कुरा। अनि म त्यतिकै कराउँछु ल भन्नु त, म किन कराउँछु होला,
ए अँ
यहाँ तपाईँले ठिक गर्नुभयो भन्नुभयो।
अँ
यति आँट चाहिँ हुनुपर्छ तपाईँको।
त्यतिकै कराउँछु।
अँ
यति आँट चाहिँ हुनुपर्छ,
बुढी अगाडि भयो भने
यति आँट चाहिँ हुनुपर्छ रे।
अँ
अनि म त्यतिकै कराउँछु भन्नु नि त, के बिग्रियो भए पो कराउँछु त।
हो
अब फेरि कराउनु सुरु भयो हेर्नु यहाँ।
ल है त, यो कुरा नभन है भन्यो भने कसले सबैभन्दा अगाडि गएर त्यो कुरा फुस्काउँछ?
अँ यही हो,
मैले के भने त्यस्तो
नभन भनेको कुरा भन्नै पर्ने, यो जसलाई पनि भन्नुपर्ने।
भनिहाल्नु पर्ने। बहिनी बहिनी आमा सबैलाई भनिहाल्नुपर्छ।
अँ बहिनीलाई, आमालाई, दिदीबहिनीलाई।
भिडियो कलमा
अँ ल
होइन साँच्चै
उहाँहरूको ग्रुप छ होइन, फ्यामिली के के ग्रुप छ, त्यसमा चाहिँ यस्तो भयो नभन्नु है म नभन्नु है भन्दाखेरि पुगिसकेको हुन्छ कुरा, कहाँ कहाँ कहाँबाट मेरो कानमा आउँछ अनि उताबाट।
अँ
हो कि होइन?
होइन।
होइन, साँच्ची होइन।
अब भन्नु पऱ्यो भने सबैलाई सुनाउनु पऱ्यो, कोही
ए
यस्तो छ कुरो।
मलाई मात्रै दोष गऱ्यो भाइ।
दोष मात्रै गरे हो, त्यस्तो केही पनि गर्दैन
होइन
तपाईँले
दोष मात्रै हो।
तपाईँ।
पाउनु घरमा गएर बस्नु
होइन ल।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ।
होइन,
म चाहिँ एकछिन चुप लाग्यो, चुप लागेर बस्नु पऱ्यो।
को चाहिँ एकदमै सजिलोसँग रिसाउँछ?
रिसाउँछ त्यो मै त होला नि।
आफैले औँला देखाउनु पऱ्यो यसरी,
अङ्कल यति डराउनु भयो कि पहिला सुरु त औँला देखाउनै डराउनु भएको छ।
औँला देखाउनु सक्ने भने
होइन हो, रिसाउने हो।
देखाउनु ठाडो पारेर यसो गर्नु, देखाउनु त ठाडो पारेर त्यो।
ल देखेको थिएँ क्या मैले।
दुइटा हात देखाइदिनु यसरी।
ल
रिस चाहिँ यहाँ आउँछ।
तपाईँलाई पनि तपाईँ नै जस्तो लागेको थियो।
मै रिसाउने हो, त गाली मात्रै गर्नुपर्छ, मैले रिसाएर के भन्नु त, हो भने चुप लाएर बसिरहेँ के नानी त्यहाँ हाँसेर
तपाईँहरू तिनजना मध्ये चाहिँ एकदमै धेरै नै हुँदैन सरप्राइज दिन मन लाग्ने मान्छे चाहिँ को हो? एकदमै सरप्राइज दिइराख्ने मान्छे चाहिँ को हो?
दिइराख्ने। अब यो
मैले
यही हो।
कति दिनु
के अहिलेसम्म एकदमै राम्रो सरप्राइज, एकदमै मन छुने सरप्राइज के दिएको छ तपाईँको छोराले?
राम्रो लागेको सरप्राइज त अब के भन्ने है, अब बुढी ल्याएको भए बुढी भन्नुहुन्थ्यो होइन, देखाउनु बुढी मैले लभ गरेर केटी यही हो भने देखाउनु ल्याएको हुन्थ्यो।
ड्याडीले के छ, के छ अब?
त्यस्तो सरप्राइज चाहिँ तपाईँलाई चाहिरहेछ?
अब चाहिएन त, अब बेला भइसक्यो त होइन। अब अरू त के छ र है, अब इन्जिनियर पढ्यो भने पढेन, अब त्यो
फेरि सरप्राइज भनेर ममलाई त्यस्तो त्यो गिफ्टहरू दिनेहरू चाहिँ फेरि मन पर्दैन पटक्कै पनि। हामी चाहिँ फेरि दिनु त दिन्छौँ,
गिफ्ट चाहिँ अनि त्यो चाहिने चाहिने किन गरिराख्नु भनेको चाहिँ खर्च चाहिँ गर्नु हुँदैन भन्नु खोजेँ मैले, चाहिने ठाउँमा मात्र खर्च गर भनेको।
चाहिने नचाहिने खर्च भन्नुहुन्छ। जब एउटा बलुन टाल्यो भने पनि कराउनुहुन्छ भित्तामा।
अनि त्यो बलुनले पछि इन्भेस्ट गरिसकेपछि त्यसले के रिटर्न दिन्छ त? दिँदैन नि त। सुन किनेर देऊ न, त्यसपछि पो इन्भेस्टमेन्ट हुन्छ त।
त्यो हो नि त, मैले के हो नि त्यो चाहिने नचाहिने झुन्याएको छ
सुन त ड्याडीलाई दियो नि त।
यहाँ छ, यहाँ छ यी।
है। अन्त केक ल्याएको नि मलाई साह्रै मन पर्दैन, त्यो केक पनि खाने हो भने फेरि फ्रिजमा राखेर फाल्नुपर्छ हेर्नु, ए हामीले पनि खानु भएन मोटो मान्छेले। अब त्यो खेर त गयो नि पैसा परेपछि, त्यो भन्छु कि म त बरु हो सुन्नु चाहिँ हुन्छ, सुन चाँदी चाहिँ ल
हो।
ड्याडीलाई सुन दियो गिफ्ट।
सो ड्याडलाई चाहिँ रिङ गिफ्ट दिएको छोराले।
हजुर।
वाउ, ह्याप्पी बर्थडेमा।
मिलेर दिएको मलाई बर्थडेको गिफ्ट दिएको।
बर्थडेमा।
अहिले चाहिँ मलाई कहिले दिने हो खै सुन
सुन त अब कहिले दिनु, अहिले त तनाव
मम्मी?
अब सुन त अब 2,30,000 रुपियाँ पुगिसक्यो।
भइसक्यो सुनको।
ल, तिनजना मध्ये चाहिँ एकदमै धेरै नै रोमान्टिकको हुनुहुन्छ?
रोमानी मै नै होला नि, को
मम्मी नै हो
तपाईँ एकदम रोमान्टिक हुनुहुन्छ?
मलाई रोमान्टिक त हो त,
कसरी रोमान्टिक हुनुहुन्छ?
मलाई रमाइलो गर्नुपर्छ,
रमाइलो त एउटा ठाउँमा छ, तर रोमान्टिक चाहिँ अब जस्तै माया देखाउनको लागि अब
रोमान्टिक के माया देखाउने,
मै हो होइन त,
हो।
लाज मान्नुहुन्छ उ चाहिँ अनि के गर्नु हो कि
जबरजस्ती गर्नु पऱ्यो।
अङ्कल जबरजस्ती माया गर्नुपर्छ नि।
जबरजस्ती माया गर्नुपर्छ के गर्नु,
कसरी जबरजस्ती भन्नाले?
हात समाति समाति के गर्नु।
अङ्कललाई चाहिँ किन लाज लाग्ने हात समात्न?
अब म पहिला पुरानो जमानाको मान्छे पऱ्यो अनि मलाई
मैले नयाँ हुन्छ नि, चाहिने पनि कुरा गर्नु तपाईँलाई अलिक त्योसँग नपुग्या भन्नु पऱ्यो होइन, अलिकति अब आफ्नो मन पनि हुन्छ नि त।
अब हामी अर्को गेमतिर लाग्छौँ है त।
हुन्छ,
अर्को गेममा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ भन्छ पिक the object. तपाईँहरूलाई गीत सुनाउँछौँ हामी र त्यो गीत सुनिसकेपछि चाहिँ तपाईँहरूको टेबल अगाडि सामानहरू हुन्छ। त्यो सामानहरूमध्ये चाहिँ एउटा सामान चाहिँ टिप्नु पर्यो जुन चाहिँ त्यो गीतमा भनिएको छ, बुझ्नुभयो? सो जसले चाहिँ चाँडैभन्दा चाँडै टिप्छ, जसले चाहिँ धेरैभन्दा धेरै सामानहरू टिप्छ, उहाँ चाहिँ विनर हुन्छ है त।
आहा हुन्छ।
ल, so are you guys ready?
Okay ready, yes I am ready.
ल है त, 1 2 3 गो।
यहाँ कति
टिपिहाल्नु, म अगाडि भएर टिपिदिनु नि
ल गीत गाइदिनुहोस्।
बोतलको पानीले गीत गाइदिनु, बोतलको पानीले
ल
बोतलको पानीले आँखा सन्काई सानीले, उमेर गयो इज्जत गयो पिउने बानीले,
इज्जत गयो पिउने बानी।
ल ल।
वाह,
बोतलको पानीले। गीत पनि गाइदिन्छ हुँदैन त्यो त, होइन त?
हामीलाई तपाईँको साइडमा ए तपाईँले जित्ने हो,
तपाईँको साइडमा राख्नुहोस्, त्यो चाहिँ तपाईँको
ए मैले जितेको
तपाईँले जितेको सामान
हो, तपाईँले जितेको है त्यो।
आमै, ल ओके।
मेरो
अङ्कलको अगाडि थियो।
मेरो दिमागमा त्यही आयो कलकत्ता कहीँ आयो भने टिप्छ
ए यो त पहिला नै उ गरिसकेको रहेछ। अनि तपाईँ त कस्तो मान्छे नि, केही नटिप्नु भने
ठ्याक्कै त्यो
कहाँ ढुन परेर बसेको नि म।
ए तपाईँ त नहुने मान्छे।
मैले गीत पुरा सुन्नु पर्यो होला भन्दा।
अँ हुन्छ, कहाँ आइसक्यो, तपाईँलाई सुनिराख्नुहुन्छ नि अब।
होइन, टिपिहाल्ने। टिपिहाल्ने।
ल है त।
ल ल
ल।
ए तेरिका।
ढाका टोपी ढल्काउँदै लैबरीलाई लैबरीलाई।
ए
सरी
ड्याडी टिप्नु छ तिम्रो।
होइन, टिप्नुपर्छ कहाँ, जसले सक्यो त्यसले टिप्ने नि।
ड्याडीको
हस्।
ल ल।
हस्।
फुल।
ए ल यही
धागो नि तिम्रो।
ए फुल।
धागो चाहिँ हो, धागो।
ए फुल होइन, ए
नाम धागो हो। ड्याडीले कसरी थाहा भयो यो? अम्मा स्मार्ट।
स्मार्ट।
स्मार्ट, दिमाग लाउनु पर्छ यसमा चाहिँ।
के बुझिनँ भाइ मैले त।
मायाको चङ्गाको।
तेरी
चङ्गा।
अँ चङ्गा।
मायाको
यो नयाँ सङ्ग तेरी।
नयाँ गीत पर्यो नि त।
के भएर नबुझे हाम्रो पुरानो पुरानो बजाउनु परेको कान्छ।
मायाको चङ्गाको तिनवटा भयो।
पुरानो भए चाहिँ आउँछ ठ्याक्कै। नयाँ हाम्रो सुनेको छैन नि त, त्यही भएर।
हो।
हाम्रो पालाको चाहिँ बजाउनु।
हो, यो कान्छालाई केही आउँदैन कि यसले त एकदमै।
ए तेरी के गरेको थिएन मेरो हाथी बाँधेर।
झेली गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ नि। ठिकै छ, ब्याट्री ल टिप्ने।
दुईवटा भएन, तिनवटा भयो।
तिनवटा छ।
मेरो
मैले गीत सुनेको छु नि त।
ए अब
यो पनि नयाँ गीत भयो नि त।
उठ्यो तिम्रो गुलाबी। लिइसकेको थिएँ मैले।
के हो के हो कन्फ्युज भइरहेको चस्मा
यो गीत सुन्नु भएको
छ नि, गीत गाउनु त। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आउ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, अनि यसमा मेरो जित्नुभयो।
पाउजूको छम
हो त होइन?
हो।
छम म त होइन भनेर छम छम भन्नु खोजिरहेँ। ल ड्याडीलाई दिउँ, ड्याडीलाई दिउँ, ड्याडीलाई दिउँ।
खन खन भन्छ नि। ड्याडी दिनु त तपाईँ।
चेली।
तपाईँले यो पालि त ड्याडीको टर्न भन्नुभएको थियो होइन र?
भनेको अलि टिप्नु परिहाल्यो। चुप लागेर भन्नु हो।
Mind games.
Mind games bro, mind games.
अनि रङ्ग थपी।
डेरा दिनु भएन बाजे।
रङ्ग भने आएको।
किन लिएको तिमी?
ल भयो,
आफ्नो पालामा चाहिँ छैन फेरि। के छ मेरो है? हाँसोमा रङ्ग थपी आउनु है।
मलाई आइसक्यो गीत ठ्याक्क आएको, त्यहाँ रङसँग लाग्यो, उसले लुट्न लिइहाल्यो होइन।
That's my style.
ल भयो।
छतरी भयो ल।
आन्टी क्या स्याड भइरहेको।
मैले जितेँ नि त, मैले जितेँ नि त।
ल अब लास्ट गीत रहेको छ है।
छ।
लास्ट।
लास्ट गीत रहेको छ। आन्टीको 6 भइसकेको छ अनि सुरजको पनि 6 छ। अब ड्याडी चाहिँ अब सरी ड्याडी दुईटा मात्रै भइरहेछ होइन।
ड्याडीले हामीलाई छोडिदिनु भयो, हामीलाई
टाई ब्रेकर।
दुईजनाको बिचमा चाहिँ टाई भइरहेछ नि त, सो टाई ब्रेकर हुन लागेको छ। यो गीत राम्रोसँग सुन्नुहोस् आन्टी।
ओके।
अनि त्यसपछि अनि सामान टिपिहाल्नुहोस् है। यसमा चाहिँ जसले जित्छ that person will be the winner.
दियो कलश अरे ल। सरी सरी।
ल
ठिक छ।
आन्टीले धेरै प्रयास गर्नुभयो, त्यही पनि हारियो, हात समातियो त्यही पनि हारियो।
तै पनि हार्यो है,
मैले तपाईँलाई सुरुमा यो भने नि त, टिप्नु लाग्यो नि त।
हो
तर मलाई थाहा थिएन गीत थियो।
ठिकै छ होइन, आफ्नो छोराले त हो नि, अरूले टिप्या भए त अब हुने
अब हारेपछि भन्ने त्यही हो, के गर्नु, sorry.
के गर्नु, कसले गर्नु
So the winner of this round is Dandaran Suraj AKA Sule.
यस्तो
Aunty यस्तो स्याड हुनुभयो कि आफूले जित्या भए चाहिँ उहु गर्नुहुन्थ्यो उहाँले।
म गरेँ त, ऊ गरेँ, उही गरिसकेँ, उही गरिसकेँ।
ए चल।
तपाईँहरूलाई कस्तो लाग्यो यो गेम?
झन्डै जितेको
रमाइलो लाग्यो मलाई त, हामी त यसो खेलिरहेको रमाइलो लाग्छ।
हामी तिनजना चाहिँ कहिले पनि खेलेको थिएनौँ, तिनजना एकैचोटि चाहिँ।
तिनजना खेल्न पाएको थियो नि त, क्यामेराम्यान पनि अगाडि बस्नु पर्थ्यो।
दिदीले मजाले खेलाउनु है, कस्तो रमाइलो लाग्यो।
रमाइलो भयो, फेरि खेल्न पाए त हुन्थ्यो है। पछि
हारेर भन्नुभयो, जित्यो भए चाहिँ भन्नुहुन्थ्यो होइन।
जित्यो भने नि भनिहाल्छु।
ल।
नेक्स्ट टाइम फेरि नेक्स्ट टाइम अर्कै एकदमै रमाइलो गेममा चाहिँ तपाईँहरूलाई बोलाउला नि त
ठिकै छ, राम्रो छ।
हुन्छ,
होइन?
त्यही हो नि, फेरि आउँछ हामी त।
सो यसै रमाइलो पलहरू अब फ्यामिलीसँग कति धेरै रमाइलो पलहरू बिताइरहेको हुन्छ नि त होइन?
हो त।
सो आन्टीलाई चाहिँ अहिलेसम्मको के होइन एकदमै याद आउने पल चाहिँ कुन चाहिँ छ, एकदमै खुसीवाला पल के?
सबभन्दा अब हाम्रो पहिला बालमा बस्नु पर्यो, घर थिएन, घर किन्दाखेरिको चाहिँ सुन सबै बेचेर घर किनेको थिएँ मैले। त्यो बेला चाहिँ एकदम खुसी लागेको थियो, आफ्नै घर भएर।
आफ्नै घर भएर।
कोठा बालमा बस्नु गाह्रो थियो नि त होइन, अब आफ्नै घर भएर सुन सबै बेचेर भए पनि किनेको थिएँ हामी ऋण दान गरेर होइन, दुःख सुख गरेर। त्यही बेलाको एकदम रमाइलो होइन, सबभन्दा ठुलो त्यही त हो नि, आफ्नो घर हुँदाखेरिको जस्तो ठुलो त के हुन्छ र। त्यही खुसी लागेको थियो मलाई चाहिँ।
सो अङ्कललाई चाहिँ?
अब त खुसी नै
मलाई त सबभन्दा धेरै खुसी भएको यो यिनीहरू दुईटा पाउँदाखेरि भन्दाखेरि।
ल।
सो सुलेलाई चाहिँ एकदमै एकदमै नै खुसी लागेको पलहरू चाहिँ कुन चाहिँ सम्झिँदाखेरि कुन चाहिँ याद आउँछ, या त बच्चा बेलाको मेमोरी भने पनि हुन्छ?
खुसी लागेको पल भनेको चाहिँ अब मेरो इच्छा चाहिँ यही सेक्टरमा पनि थियो होइन, जे होस् आफूलाई चिनाउन सकौँ, पब्लिकमा चिनाउन सक्ने चाहिँ मेरो इच्छा थियो। अब आफूभन्दा पनि अब मम ड्याडीलाई यसरी चिनाउन पाउँदाखेरि चाहिँ अब बाटोमा पनि मान्छेहरू चिनेर आउनुहुन्छ नि त भेट्नलाई हामीलाई, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ भनौँ न। अहिले नै हो मेरो एकदम ह्याप्पिएस्ट मोमेन्ट भनेको अहिले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
पहिला थाहा पनि भएन अल्लाह है, के थाहा के हुन्छ र होइन, बुझ्दै आएँ।
अहिले नै हो मेरो चाहिँ, अहिले हुँदैछ। मेरो मम ड्याडीलाई यसरी चिनाउन पाउँदाखेरि चाहिँ मलाई एकदम नै खुसी लाग्छ है।
सो अङ्कललाई चाहिँ फर्स्ट टाइम आन्टी भेट्दाखेरि चाहिँ हुँदैन अब लभ पर्यो या त एकदमै मन पर्यो मान्छे भनेर चाहिँ कसरी फिल भयो?
मन पऱ्यो भन्दा नि अब के बिचरा एउटा साथी चाहिएको थियो, पाएँ बनाउनु भयो होला होइन त।
यस्तो राम्री
यति राम्रो अन्त हेर्दै नछोड्नु जस्तो होला,
देख्ने बित्तिकै भने लभ एट फर्स्ट साइट।
देख्ने बित्तिकै पहिला लानु पाए हुन्थ्यो जस्तो भन्नुभयो होला है।
पहिला लगाइहाल्छ झन् बच्चा भइहाल्छ नि त, 17 वर्ष आएको नि।
अन्त त्यस्तो कुरा होइन,
कस्तो फिल भयो तपाईँलाई सुरुमा आउँदाखेरि चाहिँ?
के
अङ्कल लजाउनु भयो।
रमाइलो भयो भन्नु न।
रमाइलो भयो होइन,
कस्तो लागेको थियो म?
मम्मी कस्तो लाग्नु, आन्टी कस्तो लाग्यो
कस्तो
म पहिला म त
तपाईँलाई?
लागेको थियो?
के सानो थिएँ, के भन्नु, राम्री है चट्ट परे।
राम्रो छ नि, पहिलादेखि राम्रो छ होइन। छ
अन्त
है।
जे होस् काम गरेर
आन्टीको सबैभन्दा राम्रो लागेको चिज के थियो?
के भन्नु,
सबैभन्दा राम्रो लागेको चिज छोटो कुरो बोल्दैन कि यसले, जे पनि साँच्चै बोल्छ।
बोले भयो नि मैले झुक्याएर
नहुने कुरा नहुने काम कहिले पनि गरेन, सबै बच्चाको लागि पनि।
अनि कति विश्वास छ त्यसमा। सबभन्दा ठुलो चिज भनेको चाहिँ विश्वास हो है साथीहरू। यो संसार चाहिँ केमा अडेको छ भने विश्वासमा अडेको छ।
विश्वास
सबभन्दा कुरा त्यो अन्धविश्वास भयो कि त टिक्दै टिक्दैन कि के पनि टिक्दैन। सबभन्दा ठुलो कुरा भनेको चाहिँ विश्वास हो कि एक अर्कामा एकदम विश्वास भयो भने त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन भन्न चाहन्छु।
हो,
रेस्पेक्ट पनि हुनु पर्यो,
त्यस्तो लाग्छ मलाई त।
हजुर, त्यही, हजुर।
आदर
एकअर्कामाथि रेस्पेक्ट हुनु पर्यो।
एक अर्कामा एकदम विश्वास चाहिँ हुनुपर्छ है, विश्वास एकदम दरिलो विश्वास हुनुपर्छ।
विश्वास आदर
आदर सम्मान त छँदैछ होइन, एक नम्बरमा विश्वास हुनु पर्यो।
साथ छँदैछ।
विश्वास त त्यो टुटेपछि चाहिँ अनि कामै छैन, भात्ला भुत्लुङ्गै हुन्छ।
सो अब अङ्कल चाहिँ त्यति धेरै बोल्नु हुँदैन रहेछ, त्यति धेरै एक्सप्रेस गर्नु हुँदैन रहेछ र आज चाहिँ आन्टीलाई एउटा माया एक्सप्रेस गरिदिनुहोस्, के भन्न
ल,
ल
चाहनुहुन्छ तपाईँ तपाईँको बुढीलाई?
माया त जहिले पनि छँदैछ नि।
एउटा तपाईँले
त्यही त, तर शब्दमा भन्नु पर्यो कि अब तपाईँ अङ्कलले पहिला एउटा लभ लेटर लेख्नु भएको थियो अरे होइन,
पहिला लेटर लेखेको जस्तै भनिदिनु
कसरी लेख्नु भन्नु त?
त्यो लभ लेटरको बारेमा बुझ्नको लागि चाहिँ तपाईँहरूले पडकास्ट हेर्नुपर्ने हुन्छ। र अब त्यस्तै लभ लेटर जस्तै नै आज चाहिँ आन्टीलाई भनिदिनु पर्यो मनको कुरा।
ल भन्नु, के छ त्यो तपाईँ भन्नु।
मनको कुरा।
तिमी नै हो मेरो जिन्दगी, तिमी नै बन्दगी, तिमी बिना यो जिन्दगी बाँच्दैन जिन्दगी भाइ।
बेहोस
सुख पनि गर्नु त
बेहोस म त
ल आन्टी, अब आन्टीले पनि एक्सप्रेस गरिदिनु पर्यो।
अब के भन्नु त मैले है, तिमी नै आशा, तिमी भरोसा, जीवन तिमी हौ। अतीतका पाना पल्टाइ हेरे, तिमी नै तिमी छेउ छौ। तिमीलाई पाउँदा जीवनको बाटो सजिलो भयो झन्। आँखामा राख्दा नि बिँदैन तिमी, सफा छ तिम्रो मन। कति माया गर्छौ भन्न
भन्नै सक्दिनँ,
भन्नै सक्दिन म बिना बाँच्छौ, सोच्नै सक्दिन हो तिम्रो मायाले यसरी नै बाँधिराख्न। मिठा मिठा सपना मनमा साँची राख्न हो तिम्रो मायाले यसरी नै यसरी बाँध्नु बाँधिराख्न, मिठा मिठा सपना मनमा साँची राख्न। फेरि मलाई माया गर्नु होला, मलाई मात्रै माया गर्नु होइन, साँची राख्न है त।
परिवार सबैले माया गर्छ।
तपाईँहरूको यति धेरै माया, यति धेरै प्रेम, यति धेरै रमाइलो पलहरू
विश्वास भनौँ, सबभन्दा ठुलो चाहिँ विश्वास हो कि
हो आन्टी, साँच्ची हो
हो के हो,
विश्वास।
ल, तिनैजनाले चाहिँ यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुराहरू हामीले थाहा पनि पाइसकेका छौँ। र एकचोटि गिफ्ट सेक्सनमा जानुभन्दा अगाडि तपाईँहरूले एकचोटि एउटा फ्यामिली हग गरिदिनुहोस् न।
मैले कसलाई गर्ने यस्तो?
Thank you so much guys. र अब यो गेम सेक्सनको चाहिँ होइन, पिक the अब्जेक्टको चाहिँ हाम्रो सुरज विनर हुनुभएको छ। सो कङ्ग्रेचुलेसन्स दिँदै अहिलेको लागि चाहिँ हामी गिफ्ट सेक्सनतिर जान्छौँ है त।
तपाईँहरूलाई अचार कतिको मनपर्छ? सुलोचना क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
Thank you so much. कुन चाहिँ नानीले के
बफको अचार?
सुलोचना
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 क्रिएसन।
सुलोचना क्रिएसन नानीलाई धेरै धेरै धन्यवाद। हामीलाई यति मिठो, मिठो त कस्तो हेरौँ होइन, मिठै होला, मिठै होस्,
खाएर हेरौँ,
मिठो छ, एकदम मिठो छ। तपाईँले टेस्ट गरिसकेपछि
एकदम मिठो अचार गिफ्ट हामी तिनजनालाई, हामी परिवार है। धन्यवाद सुलोचना मैयालाई धेरै धेरै धन्यवाद। हजुरको उन्नतिको प्रगति होइन, उन्नति प्रगति के भन्ने भन्न आउँदैन, धेरै धेरै उन्नति प्रगति होस्। मारामार अचार के बेचेर नभ्याइयोस् है, मारामार यो तिहार आउँदैछ नि त भाइ के भाइ दाजुभाइलाई खुवाउनुलाई मारामार व्यापार होस्।
हो नि,
हजुरलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गर्नुभएकोमा हामीलाई होइन।
चुप्पा गरिदिनु,
चुप्पा त गरिहाल्छ, चुप्पा नगर्दा हुँदैन भने है।
Thank you.
चुप्पा चुप्पा गर्नु पऱ्यो होइन बाबु मैया, धेरै धेरै धन्यवाद।
Next we have Jafu. Jafu is a Nepali brand and it has its multiple outlet located at Thamel. उहाँहरूको प्रडक्ट्सहरू 100% कटनले बनेको हुन्छ र प्रिन्ट्सहरू स्क्रिन प्रिन्टेड हुन्छ। टेक्सटाइल कलर युज गर्नुहुन्छ। So if you're near Thamel, don't forget to visit their outlet for amazing Nepali products.
Thank you so much Jafu.
के प्रिन्ट गरेर रहेछ?
के
त्यसलाई टोट ब्याग भन्छ। आजकल एकदमै केटीहरूलाई चाहिँ एकदमै मनपर्ने टोट ब्याग।
टोट ब्याग
तपाईँलाई
म चाहिँ तोते भन्दाले
तरकारी किन्न, हामीलाई तरकारी राख्नलाई पनि एकदम सजिलो, ग्रोसरी सपिङ जान
सजिलो,
मायाले दिनुभएको जे गर्नु पनि सजिलो। फेरि बोलाउनु, यो लिएर आउँछु म फेरि पछि कोसेली लिएर आउँछु त्यसमा है, भरे चाहेर।
ल
अब अहिले त हतार हतारमा भयो, केही पनि के गर्नु।
टी सर्ट रहेछ है।
Thank you so much Jyafu मैयालाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
बाबु
मैया कि बाबु?
बाबु, ए बाबु Raja, thank you so much. My son, thank you so much.
ए हेर्नु प्रिन्ट कति राम्रो,
राम्रो छ।
म तरकारी किन जानु पऱ्यो, ब्याग दिनु
नेपाली नेपाली संस्कृति देखाउने।
यो मन्दिरको पनि राम्रो छ नि। ल
तपाईँ राम्रो भइहाल्छ, मान्छे राम्रो होइन।
कस्तो राम्रो।
Thank you, thank you Babu Raja भन्नु,
thank you, thank you
Thank you.
बाबु राजा my son भन्नु।
Babu Raja, धेरै धेरै धन्यवाद।
स्किन केयर कतिको गर्नुहुन्छ? Because क्लेडाबाट तपाईँहरूको लागि स्किन केयर प्रडक्ट्स आएको छ। They have sent you a foaming face wash, moisturizer and serum. They have been in market for 8 years र अहिलेसम्म क्वालिटी र प्राइसमा केही कम्प्रोमाइज गर्नुभएको छैन।
क्लेडा ए यहाँ लेखिरहेको छ नि
क्लेडा ए company, A thank you Cleda company, thank you so much.
यो dark spot पनि जानुहुन्छ है
अब मैया नि हुन बाबु नि हुन, के भन्नु, क्लेडा
कम्पनी,
कम्पनी भन्नु।
कम्पनी, क्लेडा कम्पनीलाई धेरै धेरै धन्यवाद।
कम्पनी है।
हजुरहरूको उन्नति प्रगतिको कामना धेरै धेरै होइन, शुभकामना भन्न चाहन्छु।
Thank you for the gift.
चुप्पा गर्छु म है।
ल
Thank you so much.
Candle by स्वर्णिमाबाट आएको छ cute scented candles, handmade, crafted with love. You can DM them on Instagram to purchase and make your home smell lovely while looking beautiful.
ए कसरी भन्नु है, फुल जस्तै।
कस्तो मिठो बास्ना।
Thank you so much my daughter हो कि my son हो?
स्वर्णिमा त Daughter.
daughter.
Daughter, thank you so much my daughter, thank you so much.
ल त
कस्तो राम्रो सजाइराख्ने त कसले बाल्नु यस्तो राम्रो त सजाइरहेको हुन्छ है
सजाउन नि भने हेर्नु न कस्तो राम्रो है।
त्यो यतिकै राखिराख्यो भने पनि बास्ना आउँछ कि त्यसको।
है।
अँ नि
ए
Thank you so much.
दामी रहेछ।
कस्तो गर्नु पऱ्यो है, कस्तो राम्रो
नयाँ नयाँ आइडिया के है उहाँहरूको, एकदमै
नयाँ नयाँ आइडिया
एकदमै क्रिएटिभ आइडियाज।
राम्रो क्रिएटिभ।
त्यही भएर अब लोड सेडिङहरू त छैन है, तैपनि तिहारको लागि चाहिँ हुन्छ है।
राम्रो। तिहारलाई धेरै हुन्छ नि, धेरै
तिहारको लागि चाहिँ अब यो नानु के अरे नाम
स्वर्णिमा,
स्वर्णिमा।
स्वर्णिमा।
स्वर्णिमा नानीलाई सम्पर्क गर्नु होला, यस्तो राम्रो राम्रो क्यान्डल बेच्नु हुँदो रहेछ होइन, लिन जानु होला भन्न चाहन्छु। हामीलाई दिनुभएको छ यति माया गरेर धेरै धेरै धन्यवाद।
अब एउटा एउटा रुममा हाल्ने, अब रुम सबै मगमग बस्नुहोस्।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद यति धेरै माया गरिदिनु भएकोमा।
Thank you.
Dip in Donuts आएको छ yummy donuts for you all. They are artisan handmade donuts located at Pimbahal, Patan. You can visit them for fresh and different flavors को donutsहरू.
Gift खायो त के हो त, हेर्छु न।
अहिले नखाउ। डोनट पनि दिनुभएको रहेछ, कति धेरै माया गरेर धेरै धेरै धन्यवाद। आहा, खाउँ त लाग्यो नि, अब के गर्नु, खानु भ्याउँदैन धेरै है।
खाउँ खोला नि त हेरेर।
कस्तो राम्रो यसो यसो गरिदिनु त।
Thank you.
Thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई पनि। नानी हो बाबु होला, बाबु Raja, thank you so much.
हेर्दै खाउँ खोला यो त नै, यसमा त नै आफ्नोमै गर्नु
अहिले दसैँको लागि,
तिहारको लागि,
तिहारको लागि
तिहारको लागि
तिहारको डोनट त भाइटिकालाई लान्छ यस्तो लान्छ होला है।
धेरै लान्छ नि।
पाइहाल्छ नि।
भाइटिकालाई हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला।
Sweets
Dip in donuts.
यो dip
Give me donut, depend on.
dip in donuts.
in donut. Thank you so much. हजुरहरूलाई पनि सम्पर्क गर्नु होला है साथीहरू।
Thank you.
This is from Everest Canvas. They are the best place for printing on canvas in Nepal. उहाँहरूले तपाईँहरूको पिक्चर्सलाई क्यानभसमा प्रिन्ट गर्नुहुन्छ र अल ओभर नेपाल डेलिभर पनि गर्नुहुन्छ।
यही जुत्ता त हिँड्दो रहेछ, यही हो च्याक्नु।
यी फोटो पो रहेछ, कहाँको फोटो होला?
ओहो
ए thank you thank you thank you thank you, धेरै धेरै धन्यवाद।
Thank you.
लौ न भाइ, कति राम्रो फोटो पो रहेछ है।
Wow, कस्तो राम्रो
कति राम्रो फोटो हेर्नु नि।
ल ए एकदम राम्रो।
अब हामी त मान्छे राम्रो राम्रो तै पनि फोटो झन् राम्रो, झन् राम्रो।
ल
Thank you so much. कसले दिनुभयो अरे
यो कहिलेको फोटो हो?
क्यानभास
यो त?
यो भोजको भोज जाने
हामी भोजको
पोजमा है
बेला।
एक वर्ष भएको छैन के भन्छ, दक्षिणकाली गएको क्या त, दक्षिणकाली सिजना
सिजनाहरूको
दक्षिणकालीमा भोज जानुभएको थियो।
दक्षिणकाली त्यो बेलाको फोटो हो यो।
कस्तो राम्रो रहेछ है।
त्यस्तो चस्मा लगाएर ढल्काएर, ओहो रातको
एभरेस्ट
अनि
साडी लगाएर।
तिनजना नै चस्मा
अनि हेर्नु त म कति राम्रो थिएँ है। Thank you so much. कसले दिनुभयो अरे?
एकदमै राम्रो।
कसले?
Everest canvas.
Everest canvas
Everest canvas, canvas बाबु होला, बाबु नानी सबैजना धेरै धेरै धन्यवाद।
सबैजना
यति राम्रो
कस्तो राम्रो नि त
गिफ्ट दिनुभएकोमा हामीलाई धेरै धेरै धन्यवाद। यस्तो फोटो बनाउनु पऱ्यो भने हजुरहरूलाई सम्पर्क गर्नु होला, जे होस् अब मलाई त भन्न आउँदैन।
क्यानभास।
क्यानभासलाई सम्पर्क गर्नु होला। Thank you so much हामीलाई यति धेरै माया गरिदिनु भएकोमा। Thank you.
Thank you. कस्तो राम्रो रहेछ है।
हुन्छ,
ल thank you so much, तपाईँहरू यहाँसम्म आइदिनु भयो, यति रमाइलो गरिदिनु भयो, हामीलाई यति हँसाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
रुवाइदिनु पनि भयो।
र यसै गरी चाहिँ तपाईँहरू अझै कन्टेन्ट बनाउँदै गर्नुहोला, यत्तिकै माया छर्दै गर्नुहोला र माया पाउँदै गर्नुहोला है त।
Thank you. बनाइहाल्छ नि, गर्छौँ।
Thank you दिदी,
हजुरलाई झन् धेरै धेरै सबभन्दा धेरै धन्यवाद हजुरलाई होइन, हजुरले बोलाउनु भएर हामी यहाँ आउन पायौँ, खुसी लाग्यो।
धन्यवाद बहिनी नानीलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको अझ उन्नतिको प्रगतिको शुभकामना दिन चाहन्छु होइन। यही आउँदै गरेको दीपावलीको पनि शुभकामना सबैजनालाई। अब आउनै लागेको छ, नजिकै नै छ है, शुभकामना दीपावलीको पनि। अब यसपालि हाम्रो चाहिँ जुठो परेको छ हुँदैन, हजुरहरूलाई त हुन्छ नि होइन, राम्रोसँग मनाउनु होला दीपावली भन्न चाहन्छु।
सबैलाई शुभकामना, धन्यवाद,
Thank you, शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you, शुभकामना सबैलाई।
Thank you,
सबभन्दा पहिला चाहिँ हाम्रो मैयालाई
धन्यवाद, बाई Bye.
धेरै धेरै।
Bye bye.
Bye.